हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
तिम्रा आँखा लोभी रहेछन् हेरिहाल्यौ के रे, तिम्रा आँखा लोभी रहेछन् हेरिहाल्यौ के रे, मैले पनि राम्री हुन कति लुगा फेरे।
उसलाई स्कुलमा चाहिँ के भन्यो, तिमीलाई दोहोरीमा गर्छ भनेर अलिकति उ त्यो गरेर भनेर भन्दै थियो होइन। मतलब दोहोरीमा टिकटक बनायो भनेपछि अब त्यही त मान्छेको मेन्टालिटी होइन।
दोहोरीमा टिकटक गऱ्यो।
अब दोहोरीमा भनेपछि अलिकति पाखे टाइपको, पाखेले मात्रै सुन्ने, गाउँकोतिरकोले सुन्ने हो, हामी गाउँको हो तर सुन्छौँ होइन।
टिकटक धेरै नहेर, पढाइमा पनि ध्यान गर्नुपर्छ अनि धेरै टिकटक नबना, मामा घर धेरै नजा भन्नुहुन्छ कहिलेकाहीँ।
ए मामा घर गइसकेपछि आज पक्कै यो टिकटकको लागि गयो भन्ने भइसक्यो अब है।
हजुर त्यस्तै।
पहिल्यै तिम्रो भन्या भन्दिन, किन तयार हुन्थे र मन्दिन। बनकी चरी ए बनकी चरी बनैमा रमायो सँगै जीवन काट।
खै के मिलेन अब, एक त अब म्यारिड मान्छेहरूलाई धेरै नगर्ने होला सायद, त्यस्तो लाग्छ है। अब मैले त्यस्तो छुपाउने उयो पनि गरेको छैन, जहिले मेरो बुढीसँग बनाए पनि मेन्सन गरिरहेको हुन्छु, भान्जीसँग बनाए पनि मेन्सन गरिरहेको हुन्छु, त्यही भएर त्यस्तो छैन। एउटा कारण चाहिँ त्यो पनि हुनसक्छ अब होइन। अब अहिलेको यङ जेनेरेसनभन्दा म अलिकति माथि छु नि त, मतलब एज, अरू त त्यस्तो होइन।
कहाँ सिक्नुभयो?
शङ्कर विश्व कृष्ण फिल्म्स, नाम बोलाएर याद आयो, कृष्ण फिल्म्समा महेन्द्र गौतम अनि मेरी भाषीको मुइयाहरू, उनीहरू चाहिँ अब महेन्द्रलाई चाहिँ थाहा छ, कुरा पनि भएको थियो उसँग मेरो। म त्यो बेलामा सिक्थ्यो भनेर सँगै सिक्थ्यो होइन, तर मुइयालाई त थाहा छैन होला, याद छैन होला होइन। सिक्नु चाहिँ उनीहरू हो, उहाँहरू चाहिँ थाहा याद छ, अरू त मलाई याद छैन, अरू अगाडि आउनुभएको।
त्यो आँखैको ठेकीमा यो रूपैको मदानी घुम्न थाल्यो लौ है फनफनी।
यो आँखैको ठेकीमा त्यो रूपैको मदानी घुम्न थाल्यो लौ है फनफनी।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। केही हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो आज मसँग को हुनुहुन्छ भनेर। टिकटकमा धेरै रुचाइएको एउटा जोडी, तर मामा भान्जीको जोडी, र यति राम्रो उहाँहरूको पर्फर्मेन्स आउँछ। साँच्चै हामीले एउटा स्टार आर्टिस्टहरूको पनि त्यति राम्रो पर्फर्मेन्स हेर्न सक्दैनौँ र मैले उहाँहरूलाई यति धेरै खोजेँ, यति धेरै समय लाग्यो र मैले टिकटकमा को चाहियो भनेर कतिपय समयमा चाहिँ टिकटकका कसको इन्टरभ्यू चाहिँ हेर्न चाहनुहुन्छ भन्यो भने विनोद र आयुषाको चाहिँ इन्टरभ्यू हेर्न चाहन्छु, उहाँहरूको मामा भान्जीको इन्टरभ्यू हेर्न चाहन्छु भनेर कमेन्ट आउँथ्यो। र मैले धेरै समयपछि विनोदजीलाई एकसाथ, विनोदजी र आयुषाजीलाई एकसाथ यो विशेष कुराकानीमा ल्याउने त्यो मौका पाएको छु। विनोदजीको घरमै आएर केही कुराकानी गर्ने मौका पाएको छु। श्रृङ्खला अन्तिम समय हेर्नुहोला र केही कमेन्टहरू तपाईँलाई नराम्रो लागेमा पनि लेखिदिनु होला र तपाईँलाई यहाँ लागेका त्रुटिहरू पनि भनिदिनु होला भन्दै लाग्छौँ कुराकानीतर्फ। स्वागत छ दुवैजनालाई।
Thank you.
Thank you.
के छ आयुषा, सबैभन्दा पहिला त तपाईँलाई सोध्नु पऱ्यो।
ठिकै छ,
ठिकै छ। मामासँग टिकटक अहिले कतिको बनाइराख्नु भएको छ?
अलिअलि बनाइरहेको छौँ।
अलिअलि किन नि कम गर्नुभयो अहिले?
हजुर होइन ठिकै, अस्ति अस्ति एक्जाम थियो।
ठिकै। ए पढाइमा चाहिँ तपाईँले त्यति पढाइलाई ध्यान दिनुहुन्छ।
हजुर
कतिको हेर्नुहुन्छ तपाईँ आफैले गरेको टिकटकहरू चाहिँ?
म त हेरिरहेको हुन्छु, बनाएर पोस्ट गरेपछि हेर्छु अनि कहिलेकाहीँ आफ्नै प्रोफाइल हेरिरहन्छु।
हेरिरहनुहुन्छ? ए ओके। अब मामासँग पनि थोरै जोड्यौँ न होइन। आयुषाले गरेको त्यो धेरै एक्टिङहरूलाई चाहिँ विशेष गरी मामाले नै फोकस गर्नुभएको छ। आज जहाँ आयुषा छ सायद मामाकै हात छ, मैले चाहिँ बुझेको, र मामा जहाँ छ आयुषाको पनि हात छ। यो दुवैजनाको एकअर्का बिचको परिपूरक हो। तपाईँलाई चाहिँ कतिको फिल भइरहेछ अहिले अरूले दिएको त्यो हुन्छ नि दर्जा, ओहो कस्तो राम्रो एक्टिङ, कति राम्रो तपाईँहरूको पर्फर्मेन्स, तपाईँहरूले गरेको त्यो कामहरू चाहिँ साँच्चै त्यो एउटा राम्रो कलाकारले पनि गर्न नसकेको कामहरू भनेर आउँछ नि कमेन्टहरू, त्यसले गर्दा चाहिँ तपाईँलाई कतिको हौसला भइरहेछ?
अब त्यस्तो कमेन्टहरू, पोजिटिभ कमेन्ट्स आउँदा त होइन रमाइलो लाग्छ, राम्रो लाग्छ। अब अलिकति झन् राम्रो गरौँ भन्ने अलिकति प्रोत्साहन बढ्छ। अब मामा भान्जी त अब हामी पहिल्यैदेखिको सँगै बस्थ्यौँ, सानैदेखिको उसलाई अब हामी सँगै बस्दाखेरि नै हाम्रो बोन्डिङ पहिल्यैदेखिको थियो। त्यही भएर नि अब मामा बिना भान्जी, भान्जी बिना मामा भने जस्तै अब हामी सँगै भिडियो गर्छौँ होइन। अब कहीँ जाँदा पनि अब मामालाई देख्यो भने भान्जी खोइ भन्ने, भान्जीलाई देख्यो भने मामा खोइ भन्ने, त्यस्तो टाइपको हुन्छ। भनेपछि त अब भान्जीले गर्दा पनि मलाई हेल्प भएको छ अनि मैले गर्दा अब उसलाई पनि हेल्प भएको छ, त्यस्तै हो एकअर्कालाई अब त्यही नै हो।
परिपूरक चाहिँ हुनुभएको। ओके, तपाईँको धेरै यो कमेन्टहरूमा पनि मैले कहिलेकाहीँ हेर्छु कि होइन, त्यति जस्तो तपाईँले गरेका टिकटकहरूको चाहिँ विशेष गरी प्रोफेसनालिटी अलि बढी हुन्छ होइन। तपाईँहरूको टिकटक आइसकेपछि चाहिँ यो गीत चल्छ है भनेर ग्यारेन्टी लिन्छन् कि दर्शकहरूले पनि, ओहो यो गीत चाहिँ हेर्नुपर्छ भनेर फर्केर गीत हेर्न गएको पनि मैले धेरै त्यो कमेन्टहरूमा हेरेको छु। जस्तो गीतकै कमेन्टमा पनि आउँछ, विनोदजीको टिकटक हेरेर चाहिँ या विनोद र आयुषाको टिकटक हेरेर, मामा भान्जीको टिकटक हेरेर चाहिँ हामी यहाँ आएको हो भनेर गीतमा कमेन्ट गर्नुहुन्छ। तपाईँलाई चाहिँ कतिको लाग्छ कि मैले गर्दा पनि कतिपय गीतहरू चाहिँ अझ प्लस पोइन्टतिर लम्केको छ भनेर?
हुन्छ, कतिपय गीतहरू हामीले गरेर, हामीले मात्रै गरेर त होइन होइन, तर हामीले गरेर प्लस पोइन्ट चाहिँ हुन्छ कि उनीहरूलाई। अब टिकटकमा हेरिसकेपछि हामीले अब यदि राम्रो भयो भने राम्रो गरेको देखेर अब राम्रो लाग्छ गीत, अनि त राम्रो लागेपछि अब युट्युबमा गएर सर्च गर्नुहुन्छ, प्लस पोइन्ट त प्लस पोइन्ट नै भइहाल्छ। युट्युब गीतहरूलाई त धेरै नै प्लस हुन्छ, प्लस पोइन्ट हुन्छ अब हामीले गर्दाखेरि।
तपाईँले चाहिँ जस्तो अरूको गीतहरू टिकटक गरिरहँदा बाटोमा स्कुलमा सरहरूले चाहिँ केही भन्नुहुन्छ या साथीहरूले चाहिँ भेट्दाखेरि ए आयुषा तिमी मामा भान्जी सँगै टिकटक गर्ने बहिनी हो भनेर सोध्नुहुन्छ कि हुन्न?
हजुर, सोध्नुहुन्छ।
सोध्नुहुन्छ। स्कुलमा मात्र कि बाटोमा भेट्दा नि?
बाटोमा भेट्दा पनि अनि कहिलेकाहीँ पसलमा बस्दा पनि मान्छेहरू आउनुहुँदा भन्नुहुन्छ, स्कुलमा पनि भन्नुहुन्छ।
तपाईँ दुवैजना देखिसकेपछि त ओ भन्नु होला नि होइन? कतिपय त सरप्राइज भएर फोटो खिचेको कहिले छ त्यस्तो बाटोमा गएर फ्यान, म चाहिँ तपाईँको फ्यान हो आयुषा एकछिन बस्नुहोस् न फोटो खिच भनेर?
हजुर, भन्नुहुन्छ। हजुर, त्यस्तो छ।
छ। कतिको खुसी लाग्छ जस्तो तपाईँको यो उमेरमा यति धेरै फ्यान फलोवर्सहरू पाइरहँदा?
धेरै खुसी लाग्छ।
मामाले चाहिँ एकलौटी बनाउनु भयो, अब मेरो आफ्नै टिकटक खोल्नु पऱ्यो मामा भनेर चाहिँ भन्नुभएको छ छैन मामालाई?
छ त उसको अनि
होइन, मेरो छ नै।
ए छ, होइन मतलब तपाईँकोमा बढी आउँछ नि त, अनि त्यो हिसाबले चाहिँ मैले भनेको फलोवर्स त तपाईँको बढी छ नि त, त्यो कारण
छ नि। ए फलोवर्स त छ होइन। पहिला के गर्थ्यो भने उसको मेरोमा त्यस्तै 12-13 के हुँदाखेरि उसको 500-700 थियो, त्यस्तै थियो। अनि भिडियो बनाएपछि एउटा उसकोमा एउटा मेरोमा गरेर हाल्थेँ होइन। अनि मैले हाल्दाखेरि अनि मेरोमा चाहिँ अलिक धेरै भ्युज आउने, लाइक आउने, अनि उसकोमा चाहिँ अलिक कम आउने गऱ्यो। अनि त्यसपछि चाहिँ अनि उसकोमा अलिक कमै आयो, उसले आफ्नो सिङ्गल चाहिँ आफैले हाल्छ, अनि दुईजनाको डुओ गऱ्यो भने चाहिँ मेरोमै हाल्न थालेको क्या।
मैले त्यही भएर एकलौटी गर्ने मन छ कि छैन भनेर नानीलाई सोधेको। अहिलेसम्म कति पुग्यो हजुरको चाहिँ पर्सनल्ली फ्यान फलोवर्स?
मेरो 15,600।
15,000 हो।
हजुर।
भनेको मामालाई जित्छु भन्ने चाहिँ छ कि छैन तपाईँको?
होइन, छैन त्यस्तो त।
मामाले सिकाउनु भएको हो तपाईँलाई डान्स?
हजुर,
मामा ट्यालेन्ट कि आफू ट्यालेन्ट?
अब मामाले मलाई सिकाउनु भयो हो, मामा नै ट्यालेन्ट।
तर कतिपय टिचरहरूले पाइलट बनाइदिनुहुन्छ, तर पाइलट ट्यालेन्ट हुन्छ नि टिचर भन्दा, थाहा छ?
हजुर, थाहा छ।
त्यही भएर सोधेँ नि त तपाईँलाई।
हजुर।
भनेको मामा जस्तै राम्रो कलाकार बन्न सक्छु भन्ने चाहिँ तपाईँमा खुबी छ होइन?
हजुर।
मभन्दा राम्रो त उसले गर्छ गर्न त होइन, मैले त सिकाउनु त सिकाएको हो, तर अब अहिले गर्दै गर्दाखेरि मभन्दा बेटर ऊ नै भइसक्यो होइन। उसले गरेको राम्रो पनि देख्छ, अब डान्स होस् कि एक्टिङ होस्, अब मभन्दा बेटर नै भइसक्यो।
ओके, तपाईँलाई चाहिँ गीतमा कतिको अफर आउँछ विनोदजी? जस्तो तपाईँ र सँगै आयुषालाई सँगै राखेर गीतमा खेलाउनु पर्यो भनेर आउँछ?
त्यस्तो अफर नै चाहिँ आइसकेको छैन होइन। एकदम हुन्छ नि अब टिकटक बनाइदिनु भन्ने अफर त टन्नै आउँछ, तर मेरो गीतमा खेल्नु या खेलाउन चाहन्छु, तपाईँहरूको भिडियो गर्न चाहन्छु भन्ने चाहिँ कमै हुन्छ। कुरा चाहिँ गर्छ अनि फेरि के के हुन्छ, त्यस्तो खासै राम्रो प्रोजेक्ट चाहिँ आइसकेको छैन क्या अहिलेसम्म।
एकदमै तपाईँले त्यस्तो राम्रो प्रोजेक्ट पाउनु भएन। जस्तो धेरै चाहिँ मैले यो प्रश्न अलिकति जायज पनि भएको हुनाले कुनै समय दोहोरी गीतहरू टिकटकमा पाउन एकदमै गाह्रो थियो, मैले पनि स्वीकार्नुपर्छ र आम दर्शकले पनि स्वीकार्नुपर्छ। र टिकटकमा जति आउँथ्यो चलचित्र र अधिकांश हिन्दी गीतहरूमा टिकटक हुन्थ्यो होइन। सायद विनोदजीले पनि त्यो गर्नुभयो होला एक समय।
सुरु सुरुमा
जब पछि टिकटकलाई अझै नेपालको लोकप्रियतामा दाँजिन थाल्यो, त्यसपछि विनोदजीबाट यति फोकस भयो दोहोरीका लागि, धेरै दोहोरी गीतहरू पपुलर हुनमा गर्वको साथ म आफैले चाहिँ बाहिरबाट पनि फिल गरिरहेको, गर्वको साथ भन्न सक्छौँ कि विनोदजी र आयुषजीले पनि यसमा ठुलो योगदान दिनुभएको छ। आज करोडको क्लबमा पुग्यो गीत भनेर धेरै कलाकारहरूले नाक फुलाइरहँदा त्यसको त्यो बेनिफिट त तपाईँहरूलाई दिनुपर्छ भन्छ नि भन्दैन? जस्तो कतिपय गीतहरू करोडको क्लबमा पुगिरहेछ, तपाईँहरूलाई फोन गरेर ओहो thank you, तपाईँहरूले गर्दा चाहिँ मेरो गीत यहाँ पुग्यो भनेर, किनकि तपाईँहरूको टिकटक त नम्बर 1मा तपाईँकै भइरहेको हुन्छ नि त त्यहाँ, त्यो हिसाबले आउँछ कि आउँदैन?
गर्नुहुन्छ, म्यासेजहरू गर्नुहुन्छ, thank you भाइ, मामा भान्जीलाई अब यसरी तपाईँहरूले गरिदिनु भयो, सबैले मन पराइदिनु भएर टिकटकमा खोज्दै टिकटकबाट हाजिर गर्ने यता आऊँ भन्ने त्यस्तो कमेन्टहरू हुन्छ नि। भनेपछि अब तपाईँहरूले गरेको भएर हाम्रो गीतलाई प्लस पोइन्ट भयो, धन्यवाद भनेर भन्नु चाहिँ हुन्छ। अब उहाँहरूले गीत पनि भयो भने हजुरहरूलाई मिलाइदिन्छु, खेलाइदिन्छु भन्नुहुन्छ, तर त्यस्तो कुरा मात्रै हुने रहेछ।
पाउनुभयो भने त खेल्नुहुन्छ
राम्रो भयो भने चाहिँ खेलिन्छ, पाउनु भएन अब जस्तो पायो त्यस्तो गीतमा त फेरि गीतै मन परेन भने चाहिँ खेलिँदैन होइन। अब गीत पनि मन पर्नु पऱ्यो होइन, अब गीत राम्रो छ भने चाहिँ
तपाईँले। जस्तो यस्तो पनि रहला, कतिपय गीतहरू भान्जीलाई मन पर्ला, मामालाई मन नपर्ने, मामालाई मन पर्ने भान्जीलाई मन नपर्ने, त्यस्तो हुँदा हुँदै दोधारितामा चाहिँ तपाईँहरूले टिकटक बनाउनु भएको छ कि छैन?
त्यस्तोमा छैन त्यस्तो।
त्यस्तो खासै हुँदैन। खास त अब उसले साउन्ड सेभ गरेर राखेको हुन्छ कुनै कुनै, त्योमा चाहिँ मामा गरौँ भन्छ, नभए त मोस्टली मैले नै गर्ने हो। उसलाई त उसले पनि छ्या दोहोरीमा नगर्ने भनेर भन्दा पनि भन्दैन होइन। दोहोरी त हामीले पहिल्यैदेखि सुन्थ्यौँ, त्यस्तो डाई हार्ड फ्यान सुन्ने त होइन होइन, अलिअलि सुनिन्थ्यो अब गाउँघरतिर। अब हामी त गाउँमै जन्मेको मान्छे, अलिअलि त सुनिन्छ नि, त्यस्तो धेरै नसुने पनि। अनि राम्रो गीतहरू छ भने अब अहिलेको त मेकिङ पनि राम्रो छ, भिडियो राम्रो छ, गीत पनि राम्रो छ भने त राम्रो गीतमा त गर्न त उनीहरूले गर्नु भन्नै पर्दैन। हामीलाई राम्रो छ भने त हामी आफै गरिदिन्छौँ, गर्छौँ होइन। अब राम्रो गीतले उहाँहरूलाई पनि फाइदा हुन्छ, हामीलाई पनि फाइदा हुने त हो नि। अब हाम्रो पनि भ्युवर्स बढ्छ, उहाँहरूको त झन् युट्युबको अब पेड भ्युवर्स हुन्छ, हाम्रो चाहिँ अनपेड भ्युवर्स भयो भने बढ्नु।
त्यो त अनपेड एउटा टाइम पास भयो तपाईँहरूको लागि चाहिँ होइन।
हजुर, टाइम पास प्लस आफ्नो ऊ हो त्यो होइन, आफ्नो भित्री ऊ नै हो नि।
अब तर अहिले त प्रोफेसनालिटी पनि बढाइदियो।
अब एक्ट त पहिल्यैदेखिको एक्टिङको त्यो थियो नि त, एक्टिङ डान्सिङको। अब अहिले भिडियो नखेले पनि अब टिकटकले अलिकति उजागर गरिदियो भने जस्तै हो।
तपाईँ चाहिँ कसको अलि बढी फलोवर्स हुनुहुन्थ्यो टिकटकमा चाहिँ? यसको चाहिँ अलि मलाई मनपर्ने, यसको टिकटकहरू चाहिँ अलि बढी हेर्छु भने को को हुनुहुन्थ्यो
त्यस्तो एक्ज्याक्टली यही भनेर त भन्थेन नि त, तर अब कमेडी सुरु सुरुमा त अमिता रेशमाहरूकै हेरिन्थ्यो, अब प्रिज्मा प्रिन्सीकै हेर्थ्यो, उनीहरूकै थियो।
बढी सुरु सुरुमा?
अब नेपालीमा चाहिँ उनीहरूले गरेको नै हेरिन्थ्यो।
बाहिर विदेशीहरू
विदेशी भन्दा नि अब इन्डियामा चाहिँ अवेज दरबार, उसको चाहिँ अलिकति कन्सेप्ट पनि राम्रो हुन्छ, डान्सर पनि हुन्छ। अब नयाँ नयाँ ट्रेन्ड आउने त्यो गीतहरू हुन्छ नि, त्यस्तो अब उनीहरूले सुरुमा ट्रेन्डमा ल्याउँछ नि त, अनि उनीहरूले गरेपछि गर्नुपर्छ भन्ने हुन्छ, त्यस्तै गीतमा गरिन्छ उनीहरूको कन्सेप्ट गीतहरू डान्सिङहरू।
तिनै गाउँमा हुन्छ होइन। ओके, अब तपाईँलाई पनि केही प्रश्न सोध्छु। जस्तो मामासँग चाहिँ टिकटक बनाइरहँदा तपाईँलाई अलिक कहिलेकाहीँ चाहिँ अड फिल हुन्छ कि हुन्न? मामासँग के नाच्नु होइन, अरू साथीसँग जस्तो आफ्नै लेभलको आफ्नै एजको साथीहरूसँग चाहिँ बरु टिकटक बनाउँछु भन्ने अड फिल हुन्छ?
नै, मलाई अड फिल त लाग्दैन। मामा र म एकदम फ्रेङ्क छौँ पहिल्यैदेखि सँगै, त्यस्तो अड त लाग्दै लाग्दैन मलाई।
लाग्दैन? कहिले त भन्ला नि कस्तो मामासँग कति आफूभन्दा एजेड मान्छेसँग टिकटक गरेको भनेर भनेको छैन साथीहरूले?
छैन त्यस्तो।
छैन?
अब हामीलाई चिनेकै मामा भान्जी भनेर हामीलाई त्यस्तो भन्ने कुरै आउँदैन होइन।
अनि जस्तो कतिपय कमेन्टहरू नगरिकन कतिले त तपाईँहरूलाई मामा भान्जी भनेरै चिन्नु भएको छैन नि त होइन, त्यस्तोमा चाहिँ होला नि त ओहो भन्ने तरिकाले होइन, तपाईँलाई चाहिँ त्यस्तोमा नि फिल भएन कहिले पनि?
हजुर। भएन नै।
तपाईँले यो टिकटक रहन्जेलसम्म मामा भान्जीको सम्बन्धलाई टिकटकमै देखाइराख्नुहुन्छ होइन?
तर उसलाई स्कुलमा चाहिँ के भन्यो, तिमीलाई दोहोरीमा गर्छ भनेर अलिकति उ त्यो गरेर भनेर भन्दै थियो होइन।
हजुर, देखायो।
मतलब दोहोरीमा टिकटक बनायो भनेपछि अब त्यही त मान्छेको मेन्टालिटी होइन।
दोहोरीमा टिकटक गऱ्यो
अब दोहोरीमा भनेपछि अलिकति पाखे टाइपको, पाखेले मात्रै सुन्ने, गाउँकोतिरकोले सुन्ने हो, हामी गाउँको हो तर सुन्छौँ होइन, सुन्ने भनेर त्यस्तो पछि लागेर सुन्ने होइन। राम्रो गीत छ भने सेलेक्टेड गीतहरू सुन्छौँ, अब पायो भने खेल्छौँ, राम्रो आयो प्रोजेक्ट आयो भने मामा भान्जीलाई मिल्ने प्रोजेक्ट खालको गीत छ भने पनि अब दोहोरी भनेर नाइ भन्ने छ्या भन्ने नै हुँदैन नि।
सपोर्ट त गर्नु पऱ्यो नि त होइन? ए भनेको हजुरले स्कुलमा चाहिँ दोहोरी गीतमा धेरै टिकटक बनायो भनेर चाहिँ अलिकति साथीहरूले अलिकति इन्सल्ट गर्छ?
इन्सल्ट नै त होइन, अलिकति त्यस्तो धेरै त होइन, अलिकति एकचोटि मात्रै हुन्।
अलिअलि इन्सल्ट गर्ने हिम्मत त कसको, साथीहरूभन्दा सबै स्कुलमा फेमस ऊ छ त उसलाई इन्सल्टै गर्न त सक्दैन होइन, तै पनि दोहोरीमा गर्छस् टाइपको
तैपनि त अब यो प्रगतिको बाटोमा चाहिँ हुन्छ नि अलिकति टेवा दिने भन्दा पनि अझ सपोर्ट गर्ने भन्दा पनि त्यसलाई चाहिँ कसरी टुङ्ग्याउने भन्ने त धेरै हुन्छ नि त। फेरि यो बाल मनसायहरूलाई चाहिँ
हुन त हुन्छ, तर त्यस्तो उनीहरूको नराम्रो सोचले त भनेको त होइन होला, जिस्काउने एउटा जस्ट अब जिस्काउने मात्रै हो, त्यस्तो त नराम्रो तरिकाले त भने
तर यो जेनेरेसनले दोहोरी सुन्दैन थियो, थाहा छ कि छैन विनोदजी? जस्तो तपाईँ हाम्रो जेनेरेसनमा जति दोहोरी पपुलर थियो त्यो पपुलरिटी यो समय
हाम्रोमा पनि सुन्दैन थियो कतिले, थाहा छ। अब हामी कलेज पढ्दाखेरि हामी गीत कहाँ दोहोरी सुनेर बस्छ त होइन, मान्छेहरूले सुन्न त यतातिरको कलेज पढ्दाखेरि त कहाँ अब मान्छेहरू त्यो बेलामा त, अहिले त बरु इङ्ग्लिस गीतहरू त्यति सुन्दैन भनौँ, सुन्नेले सुन्छ होइन।
मैले यो भनेको जस्तो गाउँमा जुन रूपमा यो जेनेरेसन त जब सहरी जेनेरेसनमा त हामीले जस्तो सिटीमा चाहिँ जुन रूपमा दोहोरी गीत नै बजेन, हामी मेन सिटीहरूमा हेर्ने भने त दोहोरी गीतले त प्रायोरिटी नै पाएन होइन। जस्तो गाउँतिर त पाउँथ्यो नि त, कम्तीमा पनि गाउँतिरका मान्छेहरूले सुनिरह। तपाईँको जेनेरेसनको पनि गाउँमा चाहिँ सुने तर सहरमा सुनेनन् होला।
त्यही
अब नानीको जेनेरेसनका मान्छेले त अझै अहिले त दोहोरी गीत सुन्दैनन् भने नि हुन्थ्यो, तर अहिले सुन्न थाले नि त।
सुन्दै सुन्दैन
त्यसको बेनिफिट त उहाँ पनि जाने भयो।
होइन, सुन्ने भनेको टिकटकमा मात्रै हो है। त्यही पनि अब दोहोरीमा सुन्यो भने उनीहरू जस्तो एज, उनीहरूको एजकोले टिकटकमा सुनेर युट्युबमा गएर सर्च गर्ने कमै हुन्छ। अब हाम्रो एजको चाहिँ अलिअलि होला, अलि बुढोहरू मम्मीहरूको एजको चाहिँ अब कुन हेर्नुहुन्छ होइन,
तर बदलिसक्यो नि त अहिलेको जस्तो बारम्बार बारम्बार आयुषाले टिकटक गर्न थाल्यो भने त ओहो यो गीत चाहिँ हेर्नुपर्ने रहेछ, के चाहिँ रहेछ, किन गर्यो भन्ने टाइपले त ती बाल मनसायहरूमा पनि त परिवर्तन त आइसक्यो होला।
अलिअलि त होला, तर पनि त्यति साह्रो चाहिँ छैन बच्चाहरूमा चाहिँ है। अब यस्तो उनीहरूको एजको चाहिँ त्यस्तै लाग्छ मलाई चाहिँ।
ओके, अब नानीलाई थोरै पढाइसँग जोड्छु, त्यसपछि म अलि बढी तपाईँसँग फोकस हुन्छ आज, किनभने तपाईँको बारेमा यति कुराहरू लुकेको रहेछ। मैले पर्दा बाहिर बसेर यो कुराकानी हुँदै गर्दा, कुराकानीभन्दा अगाडि पनि मैले केही कुरा बुझेर मात्र कुराकानी गरिराखेको भए हुनाले त्यो विशेष हुन्छ। नानी हजुर कतिमा पढ्ने?
म 7मा।
7मा। स्कुलको नाम? इलिप्स है।
इलिप्स स्कुल।
अनि को को हुनुहुन्छ फ्यामिलीमा चाहिँ, को को हुनुहुन्छ?
मेरो बाबा, मम्मी, भाइ अनि म।
तपाईँ जेठी छोरी?
हजुर।
अनि के भन्नुहुन्छ बुवा मम्मीले चाहिँ मामासँग टिकटक बनाएर चाहिँ पढ्न बिगार्यो, पढाइ बिगारेर चाहिँ यो टिकटक बनाउनु हुन्न भन्ने टाइपले चाहिँ गाली गर्नु भएको छ छैन बुवा मम्मी?
भन्नुहुन्छ टिकटक धेरै नहेर, पढाइमा पनि ध्यान गर्नुपर्छ अनि धेरै टिकटक नबना, मामा घर धेरै नजा भन्नुहुन्छ कहिलेकाहीँ।
ए मामा घर गइसकेपछि आज पक्कै यो टिकटकको लागि गयो भन्ने भइसक्यो अब है।
हजुर, त्यस्तै।
मामाले चाहिँ तपाईँलाई गाली गरेर जस्तो टिकटक बिगारेर चाहिँ गाली गरेको छैन रहेछ?
त्यस्तो त छैन।
छैन? सबभन्दा बढी माया गर्ने मामा नै हो?
कहिलेकाहीँ मामा।
मामा हो? हजुरआमाहरूले माया गर्नुहुन्न मामा घरको?
होइन, गर्नुहुन्छ मामाले नि।
अगाडि भएर त भने होइन नि हजुरआमा अगाडि भएर।
होइन, सबैले गर्नुहुन्छ।
अलि बढी माया चाहिँ मामाले गर्नुहुन्छ।
होइन, सबैले इक्वली
मामाले चाहिँ जस्तो सँगै लिएर हिँड्ने, पहिला पनि सँगै खेलाउने गर्नुहुन्थ्यो अरे नि त, किनभने तपाईँहरू त बालापनमा मामासँगै बस्नु भएको, अनि फेरि मामाहरूको लागि चाहिँ भान्जा भान्जी एकदम प्यारो हुन्छ अरे नि त, त्यो कारणले पनि हुनसक्छ। तपाईँले चाहिँ मामालाई कतिको सपोर्ट गर्ने, जस्तो कतिपय पोइन्टहरूमा अरू कुराहरूमा पनि हर कुराहरूमा सपोर्ट गर्छु मामालाई, कामहरूमा पनि सपोर्ट गर्छु भन्ने चाहिँ भएको छैन पछि
छ सपोर्ट त। लाइक मामा र म उस्तै हो, एक्टिङ डान्सिङ मन पराउने, लाइक मेरो सपोर्ट त छ।
हजुरले कहाँ सिक्नु भएको यो चाहिँ डान्सहरू चाहिँ मामाबाटै हो कि अरू काहीँ डान्स क्लास पनि लिनुहुन्छ?
सानोमा चाहिँ मामासित, अनि 2-3 महिना मैले 3-4 महिना चाहिँ म पहिला उता के भन्छ नयाँ बजारमा लिएको थिएँ 2-3 महिना, त्यहाँदेखि लिएको छैन।
छैन भनेको मामाबाटै सिक्नु भएको होला।
त्यस्तो सिक्ने भनेर क्लासै दिने त्यस्तो टाइपको चाहिँ होइन। उनीहरूको एभ्री इयर स्कुलको प्रोग्राम हुन्छ नि, दसैँको प्रोग्राम, त्यो चाहिँ त्यो बेलामा मात्रै हो गर्ने, त्यस्तो अरू बेलामा गर्ने त होइन।
त्यसको कोरियोग्राफर
अब एभ्री इयर हुन्थ्यो, अब अहिले सेभेनमा आइपुगिसक्यो, सेभेनमा होइन, सेभेनमा आइपुगिसक्यो। अब एभ्री इयर प्रोग्राम हुन्छ, एभ्री इयर नै गरिरहेछ।
कतिको टिप्न चाहिँ कतिको गाह्रो हुन्छ नानीलाई
एकदमै हुँदैन उसलाई त भनेपछि अब मैले भन्दा राम्रो गर्छ भनिसकेँ नि त।
है? त्यही त, त्यो
सानोमा बरु हुन्थ्यो, अब 3-4सम्म चाहिँ हुन्थ्यो। अब अहिले त भनिसकेपछि टिकटकमा कुनै त अब पहिले प्र्याक्टिस गरेको छ भने त एक वान सटमै ओके हुन्छ।
कति टेक खान्छ नानीले?
अब कुनै कुनै चाहिँ अब अलिक गाह्रो स्टेपहरू छ भने चाहिँ 2-3, 3-4वटा, कुनै त 5-6वटा पनि टेक खाइहाल्छ, खान्छ।
खान्छ है। जस्तो यो टेककै विषयमा पनि जोड्यौँ न होइन,
अब पर्फेक्ट नभए त फेरि राम्रो पनि हुँदैन, लिपसिङहरू मिलेन भने मान्छेले मन पराउन। अब तपाईँले भन्नुभयो कि अघि अब क्वालिटी हुन्छ भन्नुभयो होइन, धन्यवाद त्यसको लागि होइन। अब क्वालिटी त अब क्वालिटी मेन्टेन गर्नु भने पनि टेक खाएर भयो भने पनि भिडियो त गर्नै पऱ्यो नि।
कतिपय अहिले चाहिँ लो क्वालिटीहरूलाई चाहिँ अझ धेरै हेर्न थाल्यो कि टिकटकमा, तपाईँले कतिको याद गर्नुभएको छ होइन? झुक्क्याएको होइन, घरमा त्यो ढाँटी ढाँटी बनाएका टिकटकहरू, परिवारलाई थाहा नदिएर खिचेका पछाडि खिचेका टिकटकहरूले पनि प्रायोरिटी पाइरहेछ। तर त्यो भन्दै गर्दा विनोदजीले गरेको टिकटकले प्रायोरिटी पाएको छैन भनिनँ कि हाई लेभलको जस्तो तपाईँहरूले बनाएको टाइपको टिकटकले प्रायोरिटी पाएको छ, या त्यो तपाईँहरूको मेहनतलाई प्रायोरिटी दिएका छन् दर्शकले, कि त त्यो हुन्छ नि तल्लो जस्तो अलिकति नेचुरली हुन्छ नि त, नेचुरलीहरूलाई पनि अलिकति प्रायोरिटी दिएको छ। यसलाई चाहिँ तपाईँले कसरी कम्पेयर गर्नुहुन्छ?
अब त्यो नेचुरली बनाएकोहरू पनि रमाइलो चाहिँ रमाइलो हुन्छ हेर्नलाई होइन, त्योमा एक्टिङ भन्दा पनि नेचुरलिटी हुन्छ कि अलिकति प्राकृतिक जस्तो अब त्यस्तो हुन्छ। अब हामीले बनाएको चाहिँ अब मान्छेलाई याद हुने खालको हुन्छ होइन। अब अब त्योमा चाहिँ नर्मल
हेऱ्यो सित्यो।
त्यस्तो हुन्छ। हाम्रो चाहिँ अब अलि याद गरिराख्ने, यो गीतमा गरेको थियो है, यस्तो एक्टिङ थियो, यस्तो डायलगमा गरेको थियो है यिनीहरूले भन्ने यस्तो हुन्छ। त्यही त हो नि।
अब फलोवर्सको कुरा गर्ने हो भने पनि मैले अगाडि पनि होइन तपाईँको कति धेरै लाइक छ होइन, त्यो जुन लाइकको आधारमा हेर्ने हो भने चाहिँ फलोवर्स त यति बेला तपाईँको 6-7 लाख पुग्नुपर्ने हो। यो के के मिलेन जस्तो लाग्छ तपाईँलाई?
खै के मिलेन अब, एक त अब म्यारिड मान्छेहरूलाई धेरै नगर्ने होला सायद, त्यस्तो लाग्छ है। अब मैले त्यस्तो छुपाउने त्यो पनि गरेको छैन, जहिले मेरो बुढीसँग बनाए पनि मेन्सन गरिरहेको हुन्छु, भान्जीसँग बनाए पनि मेन्सन गरिरहेको हुन्छु, त्यही भएर त्यस्तो छैन। एउटा कारण चाहिँ त्यो पनि हुनसक्छ अब होइन। अब अहिलेको यङ जेनेरेसनभन्दा म अलिकति माथि छु नि त, मतलब एज, अरू त त्यस्तो होइन। अब त्यही भएर पनि होला होइन। अब अलिकति अब क्रस टाइपको हुँदैन नि त, अलिकति हाम्रो एजको अब अलिकति माथि पुगेँ नि त म, त्यही भएर।
ओके, अब म अलिकति तपाईँको थोरै त्यो सङ्घर्षसँग जान्छु होइन, अलि मजा आउँछ तपाईँको सङ्घर्ष बुझ्नलाई, किनभने तपाईँ जहाँ हुनुहुन्छ अहिले जति स्टार कलाकारहरू हुनुहुन्छ नि, स्टार आर्टिस्टहरू जो दोहोरीमा अन्य क्षेत्रमा, उहाँहरूको चाहिँ तपाईँले स्टार्टिङ पोइन्टहरू पनि सँगै भोगेर आउनुभएको कलाकार भएको हुनाले तपाईँले डान्स पनि सिक्नुभयो
सुरुमा एसएलसी दिएर आएँ, त्यसपछि कलेज पढ्न थाल्दाखेरि अब खाली नै भइन्थ्यो नि त, त्यही भएर हल्का 2-4 महिना चाहिँ सिकेँ।
2-4 महिना। कहाँ कहाँ सिक्नुभयो?
शङ्कर विशी कृष्ण फिल्म्स, नाम बल्ल याद आयो, कृष्ण फिल्म्समा।
ओहो, भनेको बागबजारमा गएर मजाले डान्स सिक्नु भएको तपाईँले
पहिला बागबजारमा थियो माथि उकालोनिर, अनि पछि त्यहाँ हुँदा 2-3 महिना सिकेँ, अनि पछि यता कता पुतली सडक कि कहाँनिर यता त्यो प्रज्ञा भवनको पछाडितिर कतातिर थियो हो, त्यहाँनिर गयो।
पुतली सडकमा थियो।
अनि त्यहाँ पनि 2-3 महिना सिकेँ। त्यसपछि खासै केही होला जस्तो लागेन, सिकाएर त्यो सिकिने भन्दा पनि अब एउटै टाइपको डान्सहरू त्यस्तै जस्तो लाग्यो मलाई चाहिँ होइन, त्यही भएर अनि गइनँ म।
तपाईँले जति सिक्नुभयो स्टेपहरू, केही स्टेपहरू आफूले इम्पोर्टेन्ट स्टेपहरू सिक्नुभयो, त्यसबाट अलिकति आफूले पनि आर्टिस्ट बन्नका लागि केही बेनिफिट होला कि भन्ने तरिकाले सोच्नुभयो, तर त्यो बाटो नभएपछि छोड्नुभयो।
अब सबैलाई आर्टिस्ट हुने, कलाकार हुन मन लागेरै जाने हो होइन, डान्स सिक्नु पनि। अब त्यो केही हेल्प होला, अब चान्स पाउला, अफर होला भनेरै जाने हो, तर खासै त्यस्तो अफर या चान्स मिल्ला जस्तो मलाई कुनै इन्भाइरोमेन्ट देखिनँ मैले। अनि त्यही भएर अब कसैलाई त्यो हजुर तपाईँ गर्नुभन्दा अब मैले स्ट्रगल नै गर्न चाहिनँ कि, त्यो चाहिँ मेरो गल्ती पनि हो हुन चाहिँ। त्यो छोडेको छोडेको छोडे भयो।
कति कति सालमा भन्नुभयो त्यो?
त्यो 62-63तिर होला, 62 नै होला, किनकि 62 मेरो एसएलसी थियो, अनि त्यस सकेर आउँदाखेरि 62 नै हो, 62।
भनेको तपाईँ त यति बेला त रेगुलर कलाकार हुनुभएको है, आज शङ्कर विशीहरूसँगै डान्स गरिराख्ने व्यस्त कलाकार हुनुहुँदो रहेछ होइन?
कन्टिन्युटी दिएको भए हुन्थ्यो होला सायद। अब
किनभने त्यो बेला त कलाकार कम थिए नाच्ने, खोजी त हुन्थ्यो नि त विनोदजी, तपाईँलाई याद होला त्यो बेला त कलाकार बन्दी हुन्थ्यो, यो कलाकार चाहिँ आइदिए हुन्थ्यो भन्ने, तर त्यो बेला नि पैसा चाहिँ लिने चाहिँ चलन थियो, कलाकार बन्नका लागि चाहिँ खर्च गर्नुपर्ने चाहिँ थियो।
मजाले थियो त्यो बेलामा पनि थियो, मैले पनि सुन्थेँ त्यो बेलामा। अब गीतमा खेल्नु पऱ्यो भने अब पैसा दिनु पऱ्यो होइन, हाल्नु पऱ्यो भन्ने कुरा, अब त्यस्तो कुरा मलाई फेरि मन परेन, चित्त बुझेन, त्यही भएर
तपाईँले त्यसलाई छोडिदिनु भयो।
छोडिदिएँ।
तपाईँसँगै डान्स सिक्नेहरू को को हुनुहुन्छ याद छ? नाम भन्न मिल्छ?
मिल्छ। अहिले अब दोहोरीमै अब आइरहेछ अगाडि होइन, आइरहेछ भन्दा पनि उहाँले खेलिरहनु भएको छ, महेन्द्र गौतम अनि मेरी भाषीको मुइयाहरू, उनीहरू चाहिँ अब महेन्द्रलाई चाहिँ थाहा छ, कुरा पनि भएको थियो उसँग मेरो, म त्यो बेलामा सिक्थ्यो भनेर सँगै सिक्थ्यो भने, तर मुइयालाई त थाहा छैन होला, याद छैन होला होइन। सिक्नु चाहिँ उनीहरू हो, उहाँहरू चाहिँ थाहा याद छ, अरू त मलाई याद छैन, अरू अगाडि आउनुभएको भन्ने कुरा चाहिँ
भनेको उहाँहरू चाहिँ तपाईँसँगै आउनु भएको भए चाहिँ सँगसँगै हुँदो रहेछ यति बेला होइन?
त्यस्तै।
मुइयाजी आज पपुलर नै हुनुहुन्छ, तर यो भन्दै गर्दा
अब उसको त डान्सबाट भन्दा पनि एक्टिङबाट, उसको मेरी भाषाको एक्टिङबाट।
डान्समा उहाँ कोरियोग्राफ त गर्नुहुन्छ अहिले पनि, त्यो चाहिँ कम गर्नुहुन्छ उहाँले निर्देशन गरेका धेरै भिडियोहरू मैले देखाएको छु, तर शङ्करजीले जस्तो महेन्द्रजीहरूले जस्तो चाहिँ धेरै गर्नुहुन्न, तर कमेडीमा बढी भिज्नु भएको हुनाले नि त्यो हुनसक्छ।
ए हो, त्यो चाहिँ मलाई थाहा भएन। अहिले चाहिँ कमेडी नै प्रोग्रामहरूमा चाहिँ देखिरहेको जस्तो लाग्छ होइन।
तर दिन त आउँदो रहेछ नि त विनोदजी, ढिलो चाँडो भन्ने हुँदो रहेछ होइन? तपाईँको लागि चाहिँ अलिक 10 वर्ष 15 वर्ष कुर्नु पर्यो, उहाँ 10-15 वर्ष सङ्घर्षसहित जानुभयो होइन?
अब टिकटकमा आएको लागि त दिन भन्ने कि अब भिडियोमा खेलेपछिको लागि दिन भन्ने त्यो कुरा आयो नि त फेरि। अब टिकटकमा त अरूको कारणले अब अरूले चान्स दिएर गरेको होइन, आफैले गरेर गरेको भएको कुरा हो होइन। अब यसलाई नै अब दिन आएको चाहिँ भन्न चाहिँ मिल्दैन होला कि, त्यही फिल्डसँग रिलेटेड भन्दाखेरि चाहिँ।
तर एउटा हिसाबले हजुरले के हामीले एक समय त कभर सङ्गहरूलाई त तपाईँले जसरी टिकटक बनाउनुहुन्थ्यो, मैले अहिले पनि नाम भन्छु, जस्तो सरोजजीहरू सबिनजीहरूको पनि बेनिफिट त थिएन, उहाँहरूले पनि अरूको गीतलाई कभर गर्ने थियो।
हजुर छ थाहा छ।
याद छ कि छैन हजुरलाई? मैले यो किन उदाहरण दिँदैछु भने जुन टिकटक जस्तै थियो कि त्यो कभर पनि, किनभने उहाँहरूको गीत अलरेडी पहिलो भिडियो आइसक्थ्यो, त्यसलाई कभर गर्ने हो। तपाईँहरूले पनि अहिले कभर गरिराख्नु भएको छ, यो त तपाईँहरूको लागि दिन नै हो नि। भोलिको दिनमा यसको पनि त केही उपलब्धि त पक्कै होला होइन? धेरै टिकटक युजरहरू एज अ आर्टिस्ट भएर हिँडिराख्नु भएको छ। के विनोदजी आर्टिस्ट हुन नसुहाउने अनुहार त पक्कै छैन होइन? त्यो तपाईँको एक्टिङ त सबैले हेरिरहेछन्, त्यो हिसाबले मैले तपाईँको दिन आयो भने हो नि त होइन?
अब टिकटकमा चाहिँ आइरहेछ, अब म्युजिक भिडियोमा पनि आउनु पऱ्यो, त्यही हो।
त्यो त अब आज दर्शकले पक्कै हेर्नु भएको छ, अझ विशेष गरी कलाकारले हेर्नुहुन्छ लालीगुराँस.com, धेरै कलाकारहरूले होइन?
अब तपाईँको च्यानल अलिकति हाइप भएकै छ होइन, अब हेर्नुहुन्छ होला नि। अब
उहाँहरूको लागि त अब आज विनोदजीको इन्टरभ्यू हेरिसकेपछि र आयुषाजीको इन्टरभ्यू हेरिसकेपछि अब मामा भान्जीलाई त काहीँ न काहीँ अटाउनुहुन्छ, आशा गरौँ।
आशा गरौँ राम्रो प्रोजेक्ट सहित है, फेरि अब जुन पाए त्यही जस्तो पाए त्यस्तै भन्दा पनि राम्रो प्रोजेक्ट सहित अब म्युजिक भिडियोमा भयो
ओके, हामी केही टिकटकहरू देखाउँछौँ यति बेला चाहिँ उहाँहरूको, त्यसपछि फेरि अन्तिममा इन्डिङ अझ भनौँ यो कुराकानी को सार चाहिँ अझै सार संक्षिप्तमा तपाईँहरूको बिचमा जोडिनेछौँ। यति बेला केही टिकटकहरू बनाउँ है।
हुन्छ।
पहिले तिम्रो भन्या भन्दिन किन तयार हुन्थे र मन्दिन, बनकी चरी हे बनकी चरी बनैमा रमायो सँगै जीवन काट।
त्यो आँखैको ठेकीमा यो रूपैको मदानी घुम्न थाल्यो लौ है फनफनी।
यो आँखैको ठेकीमा त्यो रूपैको मदानी घुम्न थाल्यो लौ है फनफनी।
मन पर्ने केटाको लाइन छ, मलाई त ह्यान्डसम नै चाहिन्छ। मामाले खोजेको केटो म भन्दा 10 वर्ष जेठो, छन त विदेशको PR छ। तिम्रा आँखा लोभी रहेछन् हेरिहाल्यौ के रे, तिम्रा आँखा लोभी रहेछन् हेरिहाल्यौ के रे, मैले पनि राम्रै हुन कति लुगा फेरे। कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो।
ओके, हामीले केही टिकटकहरू त देखाए दर्शकहरूलाई होइन, पक्कै आनन्द लिनुभयो। विनोदजी, यो कुराकानीबाट पनि धेरै दर्शकहरू मात्र नभएर कलाकारहरूले अब विनोदको पर्फर्मेन्सलाई पनि खोज्छन्। अघि हामीले जोडिहाल्यौँ शङ्कर विशीको चेलो भएको हिसाबले पनि पक्कै पनि शङ्कर विशीले यो इन्टरभ्यू त हेर्नुहुन्छ, हेर्नु भन न, म जबरजस्त नै लगाएर हेर्न लाउँछु।
अब उहाँले त बिर्सिसक्नु भयो होला होइन, त्यस्तो बिर्सिने खालको मान्छे त थिइनँ म होइन, तर बिर्सिनु भयो होला यत्रो जेल नदेख्दाखेरि होइन।
म अब जबरजस्त शङ्कर विशीलाई यो भिडियो हेर्न लाउँछु। अबको फर्स्ट भिडियो शङ्कर विशीले विशेष गरी विनोदजी र आयुषाजीलाई गर्नुहुन्छ, यो मेरो प्रस्तावमा हुन्छ पक्कै पनि। र आजसम्म दाइले नाइ भनेको छैनन्, आशा गरौँ विनोदजी र आयुषाजीलाई राखेर एउटा भिडियो, त्यो पनि लालीगुराँस.com टिम गएर सुटिङ रिपोर्ट सहित खिच्नेछ। यसो तपाईँ शङ्कर विशीसँग कोर्डिनेसन गर्न तयार हुनुहुन्छ?
एकदम छु। अब पहिला मैले उहाँसँग सिकेँ होइन, जति सिकेँ अलिअलि, धेरै टाइम त मैले सिकिनँ, जति सिकेँ उहाँसँग नै सिकेको, मैले अन्त कहीँ पनि सिकेको छैन होइन। अब कोअर्डिनेसन के अरे गर्नलाई त अब तयार नै छु नि, अब उहाँले भन्नुहुन्छ मान्नुहुन्छ भने त
ओके, हजुर तयार हुनुहुन्छ नि? दोहोरी गीतमा खेल्न नमान्ने के अरे साथीहरूले चाहिँ दोहोरी मन पराएको छैनन्, तपाईँ फेरि दोहोरी गीतमा आउन तयार हुनुहुन्छ?
तयार छु।
यो हो नि त होइन। र दर्शकहरूलाई पनि जानकारी गराउँछु, मैले फेरि पनि उहाँहरूलाई पर्दामा ल्याउने काम म पनि जिम्मेवारी लिन्छु र तपाईँहरूले हेरिदिनु पर्नेछ। त्यसका लागि चाहिँ र उहाँहरूको पर्फर्मेन्सहरूलाई चाहिँ विशेष गरी ध्यान दिनुहुनेछ अवश्य पनि। र राम्रो गीत पाउनुभयो भने चाहिँ उहाँहरूले खेल्छु पनि भन्नुभएको छ, पक्कै पनि तपाईँहरूले पनि त्यो खालको अवस्था उहाँहरूलाई सिर्जना गरिदिनु हुनेछ। र हेर्नु भएको छैन भने टिकटकमा गएर हेर्नुहोस्, उहाँहरूको पर्फर्मेन्सहरूलाई तपाईँहरूले पक्कै मन पराउनुहुन्छ, दोस्राएर भिडियोमा प्रवेश गराउनुहुन्छ। अन्तिममा केही छ तपाईँले भन्न बाँकी, मैले सोध्न बाँकी,
त्यस्तो त केही पनि छैन होला होइन। त्यही पनि
केही कुराहरू आउन बाँकी थियो भने विशेष गरी मम्मी बुवालाई त सम्झिनुहुन्छ होला होइन, किनभने तपाईँको जीवनको सुरुवात त उहाँहरूबाटै भयो।
हजुर मेरो मम्मी त अब पहिल्यैदेखिको मलाई टिभीमा हेर्न चाहने, अब यही फिल्डमा लागेको, भिडियोमा खेलेको हेर्न चाहनुहुन्थ्यो।
अब त्यही हो, छिट्टै पुरा होस्, टिकटकमा मात्रै होइन।
ए मम्मी बुवाहरूको मोबाइलमा चाहिँ ट्याक्क छोराको भिडियो आयो भन्ने भयो,
युट्युबमा यस्तो स्क्रोल सर्च गर्न त जान्नुहुन्न होइन, अब स्क्रोल गर्दाखेरि मेरो भिडियो पनि आओस्, त्यही हो।
छोरा आओस्, त्यो चाहिँ तपाईँले आश गर्नुभएको छ।
हजुर,
के भन्नुहुन्छ सन्देश दर्शकहरूलाई?
अब हामीलाई मामा भान्जी भनेर चिन्नुहुन्छ सबैले होइन। मामालाई देखेपछि भान्जी खोइ, भान्जीलाई देखेपछि मामा खोइ, अनि अब बोलाउँदाखेरि पनि मामा भान्जी मामा भन्नुहुन्छ होइन, त्यसरी भन्नुहुन्छ। अब सबैजनाले माया गरिदिनु भएको छ, चिन्नु भएको छ, जतिले हेर्नुहुन्छ, नहेर्नेले चिन्नु भएको छैन होला। अब सबैले चिन्नुहुन्छ भन्ने पनि छैन, जतिले चिन्नुहुन्छ अब लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, उहाँहरूको लागि thank you भन्न चाहन्छु। किप लभिङ, सपोर्टिङ, त्यही नै।
ओके, के भन्नुहुन्छ हजुरले चाहिँ?
मेरो पनि त्यही हो, किप लभिङ, किप सपोर्टिङ, अनि
मेरो पनि त्यही।
सकेसम्म चाँडै म्युजिक भिडियो पाओस्।
Okay okay, thank you so much हजुर।
Thank you Laligurans TV होइन, लालीगुराँस.com पनि।
Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canyoning, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
Rock climbing.
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क
Phone number 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।